नयाँ डिजाइन या नयाँ प्रकारका संरचनाहरू हामीले भित्र्यायौँ, नयाँ सामग्री भित्र्यायौँ, तर त्यसको पूर्ण प्रविधि भित्रिएन। ढुङ्गा ढुङ्गा वा इँटा इँटा जोड्ने मसलाको रूपमा जुन सिमन्ती हामीले प्रयोग गर्छौँ, नेपालमा त्यो सिमन्ती भित्रिएको सायद 90 वर्ष जति भयो होला। आम जनताले त्यो प्रयोग गर्न थालेको 40-50 वर्ष भयो होला। प्रयोग हामी गरिराखेका छौँ, तर त्यसको सही प्रयोग के गर्यो भने त्यसले पूर्णतया त्यसको चाहिँ बलियोपन र त्यसको टिकाउपन हामीले प्रयोग गर्न सक्छौँ, त्यो हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसै कारणले इन्जिनियर साहबहरूलाई सोध्यो भने सिमन्तीको आयु कति भन्दा 150, 100, 75 वर्ष भन्नुहुन्छ, तर 25 वर्षमा सिमन्तीका चाहिँ संरचनाहरू भत्केको टुटेको हामीले यहीँ देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रा संरचनाहरू जति पछिका भए त्यति कमजोर हुँदै गएको अवस्था छ। सिमेन्ट आफैमा गलत कुरा होइन, सिमन्ती सही कुरा हो, तर त्यसलाई प्रयोग सही ढङ्गले गर्नु पर्यो। एक दुईवटा उदाहरण दिउँ। सिमन्ती कारखानाबाट निक्लेको 2 महिनाभित्र प्रयोग गरिसक्नुपर्छ। त्यसको पूर्ण मजबुती, त्यसको बलियोपन, त्यसको शक्ति पूर्ण प्रयोग गर्नको लागि त्यति मात्रै गरेर पुग्दैन होला। 2 देखि 3 महिनाभित्र मैले प्रयोग गरेँ अरे। सिमन्ती उत्पादन भएको बेलादेखि 2 देखि 3 महिनासम्म मैले त्यो सिमन्ती कस्तो ठाउँमा कसरी राखेँ, भण्डारणको कुरा आयो है। त्यसपछि मैले त्यो सिमेन्ट मेरो निर्माण स्थलमा लिएर आएँ। अब निर्माण स्थलमा प्रयोग गर्दाखेरि मैले त्यो सिमन्तीलाई अरू मालताल मिसाउनु पर्ने अरू सामानसँग कसरी मिसाएँ, अरू सामानको गुण कस्तो छ, अरू सामानमा शुद्धता कति छ, त्यो पनि भयो। र त्यो सबै गरिसकेपछि जब मैले त्यसमा सबै चिज हालेर मिसाउन थालेँ, त्यो सिमन्ती त्यो मैले मिसाएका सामानहरू सबैतिर एकनासले पुगेको छ कि छैन, पुग्यो अरे। त्यो पुगेको छ भने अब मैले पानी हालेँ होला। पानी हालेको कति बेरपछि मैले त्यो सिमन्तीलाई प्रयोग गरिसकेँ। साधारणतया सिमन्तीमा पानी परेको आधा घन्टाभित्र त्यसको प्रयोग भइसक्नुपर्छ। यदि हामीले त्यसलाई बेला बेलामा फेरि चलाइराख्यौँ भने त्यसको जम्ने शक्ति कम भएर जान्छ। अनि आधा घन्टाभित्र प्रयोग पनि गरिसकेँ, खादी पनि सकेँ, सबै गरिसकेँ भने पनि त्यो बलियो कसरी हुन्छ भने जब त्यो सुक्न थाल्छ, त्यो बलियो हुन थाल्छ, त्यो जम्न थालेपछि लगभग 28 दिनसम्म त्यसको चिस्यान सुक्न दिनु हुँदैन। यति सबै कुरा पुरा गरियो भनेदेखि त्यो सिमन्तीले जति तपाईँको इन्जिनियर साहबले डिजाइन गरेर यो यति वर्ष टिक्छ, यसले यति वर्षसम्म यतिको बलियोपन दिन्छ भनेको छ, त्यति दिन्छ। होइन भने त्यो खुइ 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 घट्दै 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 आउँछ। कारण दोष सिमन्तीमा होइन, सिमन्ती प्रयोग गर्ने तरिकामा हो। त्यस्तै डन्डीको कुरा पनि त्यही हो, होइन। ढलानको कुरा गर्दाखेरि हामीले सिमन्ती, डन्डी, गिट्टी, बालुवा, पानी यी सबै चिज मिलाएर बनाउँछन्, त्यसमा पनि त्यस्तै कुरा छ। त्यसैले सामान कुन बनाउनेले भन्दा कसरी राख्ने, कसरी प्रयोग गर्ने भन्ने कुराले त्यो घरको बलियोपन र टिकाउपनमा भर पर्छ।